त्यसैले नारायणी लिफ्टको तर्फबाट उहाँ हाल प्रधानमन्त्री उहाँ हाम्रै क्षेत्रको मान्य हुनुहुन्थ्यो। उहाँलाई हामीले एउटा कार्यक्रम गरेर बोलाएर यो सबै कुरा उहाँलाई अवगत गरिसकेपछि उहाँले भन्नुभयो म काठमाडौँ जान्छु, त्यसपछि तपाईँहरूको कुरा म राख्नेछु भनेर हामीलाई वचन दिएर जानुभयो। तत्कालीन अवस्थामा वर्तमान पुन अर्थमन्त्री हुनुहुन्थ्यो, उहाँलाई तपाईँको भनेर हामीलाई 40 करोड रुपियाँ तपाईँको प्रदान गरेर यो ठेक्का लगाएर आज नारायणी लिफ्टले रूप फेरेको छ। नयाँ मसिनहरू जडान भएका छन्। त्यही नयाँ मेसिनबाट फालेको पानीले आज हामी रोपाइँ गर्दैछौँ। यो नारायणी लिफ्टको यो 19 किलोमिटरको टेल भाग हो। यो सबभन्दा पुछारमा ल्याएर हामीले यहाँ तपाईँको रोपाइँ गरेका छौँ आज। त्यसैले अर्को कुरा पनि म यहाँहरूलाई अवगत गराउन चाहन्छु। म सिँचाइको मान्छे भएको कारणले अन्यथा नसोच्नुहोला। वर्तमान प्रधानमन्त्रीज्यूले यो पश्चिम चितवन यो ड्राई क्षेत्र हो, यो सुक्खा क्षेत्र, यो सुक्खा क्षेत्रलाई मध्यनजर गरेर यसको बारेमा उहाँ एकदमै विज्ञ हुनुहुन्छ, जानकार हुनुहुन्छ। त्यसैले यहाँ डिप बोरिङको आयोजना गर्नुभयो। त्यो डिप बोरिङको अफिसै भरतपुरमा राख्नुभयो, मकवानपुर, चितवन र तपाईँको नवलपरासी हेर्ने गरेर। त्यसैले अहिले डिप बोरिङले 7000 बिघा जमिनको तपाईँको सिँचाइ गर्ने आँकडा बनाएको छ र डिप बोरिङ गाडिएको छ सेलोदेखि लिएर। यिनीहरूलाई पनि सारा डिप बोरिङहरू चल्दा तपाईँको पानी चार्ज गर्ने नहरको आवश्यकता पर्दछ। त्यसैले डिप बोरिङ मात्रै चलाएर नहर चलेन भने डिप बोरिङहरू प्राविधिक गराउनुपर्छ। दिने मान्छेले त छ वा छैन भनिदिए सकिहाल्यो। यो सारा किसानहरू दाजुभाइ दिदीबहिनीहरूको मनोकाङ्क्षा पुरा गर्ने पानी हो। हामी किसानहरूले उब्जाएनौँ भने कोही माइकालाल संसारमा बाँच्ने छैन अन्न बेगर। त्यसैले यो अन्नको भण्डार बनाउनको निमित्त जति हाम्रा सम्मानीय प्रधानमन्त्रीज्यू, नगर मेयरज्यू, उपमेयरज्यू, यहाँहरूले जति हाम्रा प्रतिनिधिहरू, वडा अध्यक्षहरूले सक्दो मद्दत गर्नुभएको छ, उहाँहरू धन्यवादको पात्र हुनुहुन्छ। हामी किसानहरूको खास भनाइ त्यत्रो ठुलो भनाइ छैन। के भनाइ छ भनेपछि समयमा बिउ, समयमा पानी, समयमा मल पायौँ भने हामीलाई पर्याप्त हुन्छ। हाम्रो खेतीपाती हामी आफै गर्छौँ। त्यसैले यो कुराको व्यवस्था सरकारले मिलाओस् भन्ने पनि हामी चाहन्छौँ। वास्तवमा गरेर यो नारायणी लिफ्टको तपाईँको व्यवस्था भएको छ, यसलाई सम्पन्न भएको छैन। अब 2 वर्षको यसको ठेकदारको टाइम छ। अब आउने तपाईँको मङ्सिर पुसमा यसको सम्पन्नता हुनेछ। प्रधानमन्त्री पनि यहाँ अहिले पाल्नु भएको छ, चाहे प्रधानमन्त्री रहनुहोला नरहे पनि पुष्पकमल दाहालको हातबाट नारायणी लिफ्टको पम्पको उद्घाटन गर्ने मेरो इच्छा छ। उहाँकै बलबाट यो नयाँ फेरिएको छ। त्यसैले यिनै कुराहरू राख्दै बिहानतिर आउने दिएको छैन। त्यसै भएको हुनाले म तपाईँहरूको सेवक हुँ र तपाईँहरूलाई परेका अप्ठ्याराहरू म जुनसुकै बेला पनि त्यसको निवारण गर्न तयार छु। मेरो आफ्नो हैसियतले भ्याएसम्म काम गर्ने वचनबद्धता व्यक्त गर्दै विशेष गरेर आज प्रधानमन्त्रीज्यू लगायत मेयर, उपमेयर सबैलाई हामी सबै उपभोक्ताको तर्फबाट, पानी पार्टीको तर्फबाट धन्यवाद दिँदै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद।
भाग्यमानी छौँ कि सम्माननीय प्रधानमन्त्रीज्यूको गृह जिल्ला भएको कारणले अहिले भरतपुरमा को विकासको मोडेल हेर्न जाउँ भन्ने एउटा नमुना नै बनेको छ। यहाँहरूले देखिरहनु भएको छ र त्यसको सदुपयोग गरिरहनु भएको छ। यहाँ अघि उपमेयर साहबले बोल्ने क्रममा केही कुराहरू उठाउनुभयो। वास्तवमा प्रदेश सरकार आफैमा भर्खर स्थापना भएको नयाँ संरचनाबाट अगाडि बढेको सरकार, हामीले दुधको पैसा जुन अनुदान दिने पहिला हामीले सुरुवात गऱ्यौँ प्रदेश सरकारबाट र बीचमा गत साल त्यो पैसा अलिकति हाम्रो प्राविधिक कारणले हामीले त्यो पैसा दिन सकेनौँ र हाम्रो प्रक्रिया पनि अलि त्यति राम्रो भएन। त्यस कारणले यसपालिबाट हामीले त्यसको मोडेल बदलेर दुधमा दिने अनुदानलाई हामीले अब स्थानीय तहबाटै दिने, स्थानीय सरकारबाटै दिने गरी सशर्त अनुदानको रूपमा हामीले अहिले नै बजेट स्थानीय सरकारलाई पठाइसकेका छौँ। मलाई लाग्छ त्यहाँबाट एउटा ठुलो समस्या नीतिगत हिसाबले हामीले हल गरेका छौँ। यद्यपि रकम सानो हुन सक्छ, तर भोलि त्यसलाई हामीले बढाउन सक्छौँ। एउटा हामीले यो समस्या समाधान गरेका छौँ। दोस्रो, दुध उत्पादन गर्ने कारखाना अहिले प्रदेश सरकारको लगानीमा निर्माण भएर त्यो सुचारू भएको छ, सञ्चालनमा आएको छ। अब त्यसलाई हामीले कम्पनीको मोडेलमा लाने गरी प्रदेश सरकार, निजी क्षेत्र र दुग्ध सहकारी संस्थाको लगानीमा सञ्चालन गर्ने गरी हामीले एउटा मोडेल तयार गरेका छौँ र त्यसमा आवश्यकता अनुसार चाहँदाखेरि स्थानीय गरी एउटा नीति बनाएका छौँ। त्यसैले अब मलाई लाग्छ दुध नबिकेर जुन किसान दुध व्यवसाय गर्ने किसानहरू जो हैरानीमा पर्नु भएको छ, अब हामीले धुलो दुध उत्पादन गर्ने भइसकेपछि बागमती प्रदेशभरिको त्यो पनि एउटा समस्या समाधान गर्नतिर प्रदेश सरकार लागेको छ। अत्यन्तै गौरवको आयोजना हो चितवनको सन्दर्भमा। त्यसको बारेमा हामी प्रदेश सरकारमा पहिलो कार्यकालदेखि नै विविध ढङ्गले त्यसमा छलफल बहसहरू चलिराख्यो र अहिले पनि मलाई लाग्छ मैले बजेट किताबमा हेर्दाखेरि 9 करोड पैसा त्यसमा विनियोजन भएको छ र त्यसको अझै अघि त्यसको अध्यक्षले भनिसक्नु भएको छ कि त्यसलाई अझै हामीले अझै व्यवस्थित बनाउने, सधैँ चल्ने बनाउने के गरी हुन्छ त्यसको निम्ति पनि यहाँहरूको योजना बनोस्, प्रदेश सरकारले पनि त्यसमा सहयोग गर्ने नै छ। त्यसै गरी एउटा महत्त्वपूर्ण विषय उपमेयर साहेबले उठाउनुभयो, धादिङको हुम्दे खोलाको पानी यता ल्याउने सायद त्यो सुरुङबाट होला। यदि त्यो पानी ल्याउन सक्ने हो भने मलाई लाग्छ त्यो हुम्दे खोलाको पानी खासै धादिङमा सदुपयोग भएको छैन, त्यो पानी खेरै गइराखेको छ। यदि त्यो योजना बन्ने हो भने पनि मलाई लाग्छ त्यो पनि हाम्रो निम्ति, धादिङकै निम्ति पनि र चितवनको विकासको निम्ति धेरै महत्त्वपूर्ण आयोजना हुनेछ। यो।
लगातार किसानका मुद्दाहरू उठाइराखेको छु। आज सम्माननीय प्रधानमन्त्रीज्यूलाई दोस्रो पटक आफ्नो क्षेत्रमा स्वागत गर्न पाउँदा, कृषि मन्त्रीज्यूलाई आफ्नो क्षेत्रमा स्वागत गर्न पाउँदा गौरवान्वित भएको छु। यस अवसरमा मैले पटक पटक उठाउने गरेको वडा स्तरमा कृषि प्रवर्धन केन्द्रको मुद्दा म स्मरण गराउन चाहन्छु। वडा स्तरमा कृषि प्रवर्धन केन्द्र खोलौँ, केन्द्र सङ्घ पालिकाबाट आउने अनुदानहरू र कार्यक्रमहरूका बारेमा उक्त प्रवर्धन केन्द्रमा बडापत्र राखिदिउँ। 15 गतेलाई आगामी वर्षबाट किसान दिवस घोषणा गरेर किसान दिवस मनाउन लागौँ। हप्ता दिनको कार्यक्रमहरू तय गरौँ। ती हप्ता दिनका कार्यक्रमहरू 15 गतेबाट सुरु गरौँ अथवा 15 गते टुङ्ग्याउने गरेर गरौँ। किसान दिवसको रूपमा रूपान्तरण गर्नका लागि हामी केही नयाँ योजनाहरू बनाऊँ, जसले गर्दा आज बेलुका फेरि मिडियामा त एक दिन काम गरेर हुन्छ भन्ने ट्रोल चाहिँ हामीलाई त्यो ट्रोलबाट किसान दिवस मनाएर हप्ताव्यापी कार्यक्रम गर्न सकियो भने अलि कम हुन्छ कि जस्तो लाग्छ।
छ र त्यसलाई नीति कार्यक्रममा पनि बजेटमा पनि अभिव्यक्त गरिएको छ। मेरो लागि नीति कार्यक्रम र बजेटमा कृषि दशक घोषणा गर्ने अवसर प्राप्त हुनु र आज 21औं राष्ट्रिय धान दिवसको उपलक्ष्यमा चितवन जिल्लामा, आफ्नो गृह जिल्लामा आएर दुईटा धान दिवसमा सहभागी हुने अवसर प्राप्त हुनु आफैमा निकै खुसीको कुरा हो मेरो लागि। भर्खरै कृषि मन्त्रालयद्वारा आयोजित धान दिवस कार्यक्रम पूर्व चितवनको सौरा नजिकै बछौलीमा सहभागी भएर त्यहाँ पनि त्यसको उद्घाटन गर्ने अवसर प्राप्त भयो र अहिले भरतपुर महानगरपालिकाद्वारा आयोजित यो धान दिवस कार्यक्रममा सहभागी हुने अवसर प्राप्त भयो। म निकै खुसी छु। यो भव्य र निकै आकर्षक कार्यक्रमका अध्यक्ष तथा भरतपुर महानगरपालिकाका मेयरज्यू,